ए 3 महिना गाडी धोएर चाहिँ नसिकाएकै हो गाडी चाहिँ।
सिकाएन नि, 3 महिना धोएर सिकाएन नि।
3 महिना गाडी धुवायो, सिकाएर त्यहाँबाट सिकाउँछ है।
हजुर,
छैन चिल्लिम अहिले फेरि ग्राउन्डमा आउनु पऱ्यो है।
फेरि आउनु पऱ्यो नि।
शानदार धोका भएछ त्यो त अन्त तँलाई त
ढोका खतरा।
शानदार धोका भएछ।
3 महिनामा त मान्छे हावा जस्तो उडाउँछ माथि।
हो नि, 3 महिनामा त हावा सिक्छ यसले, गाडी मात्रै धोयो भन्छ। के भनेको यो पो सिक्छु भनेर यो पो हेर्दैछ त हौ, यहाँबाट सिक्ने बेटी।
हजुर, यो निकै सजिलो रहेछ, यो निकै सजिलो रहेछ।
त्यही त अब हाम्रो यो त
यो त अलिक कुदाउनु सजिलो लाग्यो।
हजुर,
स्टियरिङ छैन चाहिँ कहाँ छ यसको?
स्टिङ हुन्छ नि उयो ऊ माथि ऊ यहाँनिर ऊ स्टिङ फेरि चेन भएको स्टिङ यहाँनिर छ हौ स्टिङ यी यहाँबाट घुमाउनु पर्छ, यहाँ ह्यान्डल लगाएर चाहिँ पहिलाको सिस्टम हो ग्याडाक्क हो।
है ए
यो डग बेड पनि रहेछ, यो डग बेड लगाएर रहेछ यसमा चाहिँ। यहाँ अहिले बिहानको 5:30मा चाहिँ के को लागि आएको रे बेटी भाइ?
हामी टायर फेर्नु,
होइन खास चाहिँ के को लागि आएको?
खास चाहिँ गाडी सिक्नु
मोटर ट्रेनिङको लागि आएको तर फिलहाल
यहाँ छ बसु भाइ हाम्रो हो, भर्खरै फरेनबाट आइपुगेको मोटर ट्रेनिङको लागि होइन।
हजुर मोटर ट्रेनिङको लागि आएको, तर अब हाम्रो टायरले गर्दाखेरि अलिकति धोका दियो।
यहीँ अश्विन, हाँ
अन्त अहिले हामी टायर चेन्ज गर्दैछौँ यहाँनिर।
यो धोका दिएको त होइन हो, टायर राम्रै छ। मोटर ट्रेनिङ चाहिँ टायर फेराइबाट सुरु हुन्छ यसरी दुई भाइ हो। ट्रेनिङ त कहाँबाट सुरु गर्नु पर्यो?
टायरबाट।
टायर
टायरबाट सुरु गर्नु। अरूले भने अब स्ट्रिङबाट सुरु गर्छ हो। हामी चाहिँ अब यहाँबाट टायर फेरेर चक्कुटा कहाँबाट उठाउनुपर्छ? त्यहाँबाट होइन, हौ त्यहाँनिर त्यो खप्पा हाल्नुपर्छ त्यो बिचको। अँ उता एउटा टक्क ट्याक्क राख मात्रै ल, त्यहाँबाट not loose गर्नुपर्छ पहिला हो। यो हो नि त प्र्याक्टिकल र थ्योरी भनेको चाहिँ हो।
जोख्रा घुमा जस्तो है,
अँ टक्क राख, टक्क राख।
यो जोख्रा घुमे
अब लुज गरिहाल हल्का एकजनाले। ए देब्रे घुमाउनुमा त्यो कस्यो यता, अँ तँपट्टि त्यसरी होइन, यतापट्टि हाल न, यतापट्टि हालेर चाहिँ उयो गर्छ हौ त्यस्तो।
यतापट्टि मपट्टि घुमा, मपट्टि घुमा।
अँ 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 साइन्टिस्टले त कतिवटा कुरा त छिटै गर्छ त।
चढ्दा हुन्छ होइन?
हाँ त्यो अल्टोको त किन बसिरहनु त्यो ट्रकको घुमाएको जत्तिकै।
खै कडा।
अँ ज्याक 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 पार। होइन,
टाइट छ
अँ हल्का लुज मात्रै गर्ने, फेरि डङ्गै खोल्लास् नि, जग कसेको छैन नि फेरि अहिले कुद्दा कुद्दा खत्तम हुन्छ नि।
गाडी फेरि हुँदैन।
बस ट्रेनिङ त यसै सुरु गर्नु पऱ्यो होइन है बसु, टायर फेर्नुबाटै
हजुर यसो यसो सुरु अब यहाँ चाहिँ खुट्टाबाट सुरु गर्नुपर्ने छ नि, खुट्टाबाट।
साह्रै भयो कि। अब विश्वकर्माले उयो पनि गराउँछ नि त, यो चाहिँ आशीर्वादहरू पनि दिन्छ नि त अलिकति हो। अँ यो भनेर स्याहारेको छ यसो गऱ्यो भनेर भएन। ज्याक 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 पार, घ्याचाक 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 पार।
बिग्रिँदैन बिग्रियो बल नभएको
यो मोटर ट्रेनिङ गर्ने इच्छालाई चाहिँ यही हो अब हो। त्यसरी होइन, त्यसलाई त्यसो राख्छ, त्यसो पार, त्यसलाई ठाडोमा राखिराख्छस्, त्यसो पार न।
त्यसो।
बसु भाइलाई कतिको आउनु थाल्यो अन्त अहिले अब?
हजुर मलाई दुःख छ, स्ट्रिङ ब्यालेन्स चाहिँ आइसक्यो होइन।
अँ
अब उठाउनु अब बिस्तारै सिक्दैछु, अब हल्का बिस्तारै बिस्तारै सिक्नु त अब कुनै पनि मान्छेले अब सिधै कुनै पनि कुरा सिकेको हुँदैन।
अँ हल्का भइहाल्छ होइन, एक दुईपल्ट साह्रो। तर यो अलिकति यो ग्राउन्ड अलिकति हिलो भएर चाहिँ अलिकति हामीलाई साह्रो परिरहेको छ।
हजुर अब हाम्रो ग्राउन्डको स्थिति यस्तो भइदिएको रहेछ सबै, अन्त अब त्यसले गर्दाखेरि पनि अब सिक्नु अलिकति
अब यहाँ त है कस्तो दामी ग्राउन्ड पहिला हो, यस्तो भइरहेको छ। बिटीलाई कतिको आइसक्यो?
मलाई पनि अलिअलि यसो स्ट्रिङ चाहिँ आयो।
निकै आइसक्यो होइन, राम्रै छ हो। भोलिको दिनमा अग्निवीरमा गएर त्यो शक्तिमान कुदाउने हो, शक्तिमान कुदाउनु पऱ्यो नि त।
शक्तिमानको
शक्तिमान
यो सानो एउटा कुदाउनु सक्यो भने त डल्लै कुदाउनु सकिहाल्छ। डल्लै लुज गरिस् अब, खै कति कति लुज गरिस्? अँ हल्का लुज गर, लुज गर। यो टायर पनि अलिकति मोटा खालको छ थियो कि अगाडि, त्यसले गर्दा तिमीहरूलाई स्ट्रिङ कडा भइरहेको थियो भनेर भनेको होइन।
ठुलो खालको टायर भएको रहेछ।
अब यो गरेपछि अलिक सजिलो हुन्छ हो।
हजुर स्ट्रिङ घुमाउनु उसलाई चाहिँ
लु अब सुई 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 उठाउनुपर्छ ल। हौ त्यो कस। त्यसरी होइन भाइ, त्यो उयोले हाल न, होइन त्यसरी हो कि बिटी हाल त।
यताबाट
अँ हौ त्यो चाहिँ तेरोपट्टि ले न, त्यो रेन्जलाई चाहिँ त्यो हौ त्यसलाई चाहिँ तेरोपट्टि ले।
यो
त्यस्तो होइन, अश्विनकोपट्टि राख्दैन त्यसलाई चाहिँ भन्छु।
यो चाहिँ
अँ बोल्ट खोल्नेलाई चाहिँ हाल त्यो भएन हौ,
यहाँ पऱ्यो हेर्नु ल, कस्तो पऱ्यो।
त्यो मागेको अन्त। अँ।
भएन फेरि कसिन त्यसो झऱ्यो तर उयो टायर झन् झऱ्यो। हौ त्यस्तो अँ कसेको हो नि त, कस्दाखेरि जहिले पनि दाहिने, खोल्दाखेरि जहिले पनि देब्रे हो।
मपट्टि घुमा न यता। हाम्रो एउटा साथी पनि आइदियो एकजना हो।
यहाँ अर्को पनि आएको रहेछ, यहाँ फेरि उहाँ पनि ट्रेनिङ गर्छु भन्दैछ। तेरो हुँदैन अहिले, तैँले साइकल सिकेर आइज पहिला।
मुत्नु आँटेको कि त्यसले
पहिला साइकल चाहिँ अहिले त्यसले टायरमा पिसाब गरिदिन्छन्, खत्तम हुन्छ 3 महिनामा पनि।
जग।
फेरि केटाहरूले सिकेन भने त खत्तम छ नि है बसु। कुकुरले टायरमा पिसाब गरिदियो भने त फेरि 6 महिना लाग्छ केटाहरूलाई लोदर लागेर सिक्नु। फिर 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 पार्न एकपट्टि राखेर हौ त्यो त पक्री त एउटा यहाँपट्टि चाहिँ, यहाँपट्टि हातले यहाँ पक्री त एउटा हातले फेरि घुमा, यस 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 यस, त्यो हो पारा।
पारा चाहिँ
देखिस् यस्तो कुराहरू सिक्नुपर्छ, यस्तो टेक्निकल छ नि त। फेरि
पहिला है, पहिला बिच बाटोमा जाँदा पहिला टायर हाम्रो पङ्चर हुन्छ के हुन्छ त्यति बेला अब हामीलाई अब
घुमा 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 केटा घुमा घुमा। कोही बेला टायरहरू पङ्चर हुन्छ होइन, चाहिन्छ नि। अब तिमीहरू सबै सिक्नुपर्छ, मोबिलहरू फेर्नु, गाडीमा कुदाउनु मात्रै सिक्नु हुँदैन हो, मोबिलहरू चेन्ज गर्नु सिक्नुपर्छ। ए मोबिल चेन्ज भन्दा पनि मोबिलहरू नाप्नु सिक्नुपर्छ, के कति छ, ब्रेक कोइलहरू नाप्नु सिक्नुपर्छ हो, गियर ओइलहरू चाहिँ हेर्नु सिक्नुपर्छ के कति छ।
हजुर
इभन अब त्यहाँ वाइपर चल्दा स्याम्पूहरू हालेको हुन्छ, स्याम्पूहरू निक्लिन्छ नि ऐनामा, स्याम्पू कहाँ हाल्नुपर्ने हो,
ऐनाबाट अनि त्यो अब हाम्रो
स्याम्पू कति हाल्नु, उठा उठा अलिक हुन्छ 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 हुन्छ। लु बिटी भाइ, त्यो टायरलाई अब मिलाएर टक्कै हालिदिने ल। तँलाई चाहिँ के अरे 3 महिना गाडी धोएर चाहिँ नसिकाएकै हो गाडी चाहिँ?
सिकाएन नि 3 महिना धोएर सिकाएन नि।
3 महिना गाडी धुवायो, सिकाएर त्यहाँबाट सिकाउँछ है छैन चिल्लिम।
हजुर
अहिले फेरि ग्राउन्डमा आउनु पऱ्यो है।
फेरि आउनु पऱ्यो नि।
शानदार धोका भएछ त्यो त अन्त तँलाई त
धोका खतरा लाग्यो।
शानदार धोका भएछ हो नि।
3 महिनाले त मान्छे हावा जस्तो उडाउँछ माथि।
3 महिनामा त हावा सिक्छ यसले, गाडी मात्रै धोयो भन्छ के भनेको नि यसले। टायर त्यसरी नै हाल्नुपर्छ, त्यो अघिको टक्क त्यो घाटमा मिलाएर उयो गरेर।
र त्यहाँ त रिजाइन हान्दैछ बुढीले, त्यहाँ त रिजाइन दिस् तैँले
हजुर
त्यहाँदेखि जानै छोडिदिएको 3 महिनामा पनि गाडी मात्रै धुवाउँदा चाहिँ।
त्यहाँ 3 महिनादेखि चाहिँ
त्यहाँ छोडेँ मैले जानु। उही 3 महिना ठन्डा विन्टरको महिनामा 10 बाल्टी पानी भरेर ल्याउनु पर्थ्यो, अन्त धुनु पर्थ्यो, त्यति त थियो।
हाँ अँ अँ
जानु मात्रै
अलिअलि त छुवाइ भयो स्ट्रिङ।
अलिअलि त छुवाइ भयो
3 महिनामा अलिअलि, फेरि ब्याक टु ग्राउन्ड है, एकदम भएछ नि।
3 महिना अलिअलि। हजुर अब यो झार्नु के अलिक
अलिअलि कस त, हल्का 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 कस। टायर त पुरा हिलो रहेछ नि है, छोडिदियो हल्का कसिराख कि धोएर हाल्नु पर्नेछ ल। त्यसरी हाल्नु पऱ्यो हो, त्यो टाइट गरिस् त्यो। ठिक छ, हल्का खस। त्यो नट बाङ्गो बाङ्गो भएको हुनु हुँदैन, स्लिप खान्छ हो। सिधा।
त नयाँ रहेछ त, नयाँ रहेछ।
नयाँ टायर छ नि, त्यही भएर यो हेर्न आकाश पातालको फरक देखिनस् अघिको टायर यो टायर।
अप्पोको रहेछ नि।
अहिलेलाई चाहिँ यो केटाहरूले टायर सायर फेरिसकिसकेको छ। अब अहिले जग झार्दैछ, जग झार्नु उठाउनु पारा आयो केटा हो है।
हजुर
अब बाटोमा म छुइनँ उइनँ भने पम्चर सम्चर भयो भने ढुक्कै भयो होइन, मलाई फोन गरिरहनु परेन टायर पम्चर भयो भनेर है।
जग चाहिँ लानुपर्ने रहेछ।
पहिला फेरि सिस्टम हुन्छ नि त्यसको, सिधै पहिला जग हल्का उठाएर ठ्याक्कै मात्रै पार्यो, त्यहाँबाट not loose गरिदियो, कम्ती मात्रै लुज गर्नु पऱ्यो, त्यहाँ फुल उठायो जग, चक्का हल्का उछलिन्जेल। अब त्यो जगलाई छ्याप्प पार्नुपर्छ, नभए हाम्रो अघि जहाँबाट निकालेको थियौँ नि त्यहाँनिर पस्दैन। एकजनाले पक्रिदिए जगलाई, छ्याप्पै पार्थ्यो। अब त्यो जग छ्याप्पै पार, नभए पस्दैन अहिले हाम्रो हो। कोही बेला त्यो जगहरू टाइट हुन्छ नि, उठाउनु झार्नु साह्रो भयो भने ग्रिस हाल्नुपर्छ त्यसमा हो, त्यसरी हुँदैन।
त्यो हुँदैन, त्यो चाहिँ मूर्ति
कोही बेला यो जगहरू टाइट हुन्छ नि, त्यति बेला चाहिँ यस्तो त्यो उयो छ नि किरी घेरा, त्यहाँनिर ग्रिस दलिदिनुपर्छ।
यो
पछि तिमीहरूलाई जग टाइट भयो उठाउनु झार्नु साह्रो पऱ्यो भने ग्रिस, जगहरू चलाएन। यसले त उठाउँदै पो थिएछ त अहिले त जग त अन्त। हौ त्यही कारण यो टायरको काम गाडी सिक्दा त यस्तैबाट हो नि त पहिला, यसरी जग्गै उल्टा लगायो भने त अन्त दार्जिलिङमा त बिचमा त अन्त जाम भइसक्छ त गाडी। चिया काकी मै ढुक्क लाग्यो नि चिया भन्दा त। हिजो त हरिशङ्करमा खाएको थियो, पुरा हिलो भएछ नि ग्राउन्ड। ट्रेनिङ त यस्तोबाट हो नि त काकी सुरु गराउनु छ टायरबाट। अब भोलि दिनमा सुई सुई कुदाउनु सिकेर पनि हो टायरै फेर्नु सकेन भने यिनीहरू के काम हुन्छ, जग्गै उल्टा उठाउँछ यिनीहरूले। हुन्छ आउँदैछौँ।
भोलिदेखि डेस्टिनेसन चेन्ज हुने रहेछ हौ। यसले निकै आज यसले उठायो दुईपल्ट त, अलि हिलो र ऊ यहाँ गाडी बिचमा रहेछ नि त।
यसले असल पनि बनाएको
त्यसले उठाउनु त उठाएको थियो कि, ऊ यहाँ बिचमा रहेछ वेगनरको, त्यसको त बम्परहरूको दाम सम्झिहाल्यो हो। गाडी सिक्दा त यसरी हो समीर काका हो, तपाईँले कसरी सिक्नुभएको नि त्यो वेगनर हो? यहाँ टायरबाट सुरु गर्नु छ पहिला त, स्ट्रिङ सिस्ट्रिङ के केहरू होइन। भोलि दिनमा डल्लै सिकिसकेर पनि त्यो लास्टमा टायर फेर्नै सकेन भने के काम? केटाहरू फेर्छ कि हो नि बसु हो।
एकदम फेरिसक्यो। अब भोलिदेखि चाहिँ हाम्रो डेस्टिनेसन चेन्ज हुने रहेछ।
भोलिदेखि त यो डेस्टिनेसन यहाँनिर अलिकति त्यो एरोप्लेनलाई धुम्बो लागेर भिजिबिलिटी कम भएको जस्तो यहाँ चाहिँ एकदम हिलो हिलो भएर चाहिँ यहाँनिर समीर काकाले यहाँ के भएको त कि माछा पालाइ भएको छ हौ यहाँनिर।
अब
यस्तो छ यी ग्रहण त अन्त हो।
ट्रङ्कहरूलाई त एकदमै धेरै बिग्रेछ हाम्रो।
अब योहरूलाई एक दुईपल्ट यो अल्टोमा सिकाउँछु ओर्छु हो, यो सकेन भने त यहाँनिर यो सिकाउँछु यहाँनिर सिधै। अब यो सिकौँ ल केटा हो, साह्रै यो दुई नउठाउनेहरूलाई चाहिँ योबाट सुरु गराउँछु म। यो मिसिनबाट टायरहरू पनि जुलुम रहेछ यसको हो, साह्रै भयो भने त यहाँबाट सुरु गराउनु पर्ने छ। ल अहिले चाहिँ हामी टायर फेरिसक्यौँ है। अब हाम्रो डेलीको आउँछ यो केटाहरूलाई, अब कति दिनमा के गरिसक्छ हो, एकदम हेर्दै जानुहोस्।
डेली भिडियो आउँछ है।
तर योहरू इन्टेलिजेन्ट केटाहरू हो, पढेको केटाहरू हो, योहरू छिटो सिक्छ। योहरू एकदम पढेको केटाहरू हो। हाम्रो गाउँको फेरि योहरू एकदम सिन्सियर केटाहरू, एकदमै राम्रो केटाहरू
कसो थियो? कसो
कसेको जस्तो लागेको छैन।
है।
कसे टाइट
केटा हो कति छ होला नि टायर त, आफै जाँदा जाँदा टायर मात्र अगाडि अगाडि कुद्दै थियो भने त बिहादान तिनैजना, म त अब बिहादान गऱ्यो, त्यो भएर तिनै भाइ बिहा गरेको छैन हो, सोच है। बस्छु झन् अब अस्ति 2 वर्ष गएर आएको, अब 2 वर्ष गएर आएर चाहिँ टक्क भित्राउँछु भनेर सोचिरहेको होला, टायर अगाडि कुद्यो भने त रड्डै हुन्छ नि हो। ल आज ठिकै छ हो, अब चिया खानु जाउँ ल एकछिन, सल्लाह
सिधा क्यामेरा गऱ्यो। अन्त हामीले त यहाँ पाउनु फाइदा रहेछ त बरु है, यहाँ पाउनु फाइदा रहेछ।
सोचौँ पनि। हाँ यहाँ त अब पैसा परेन हिजो हरिशङ्करकोमा त हो।
हजुर, त्यहाँ माथि हरिशङ्करको पैसा तिरायो भयो, यहाँ त अब गाडी पनि सिकायो हुने रहेछ, चिया पनि फ्रीमा रहेछ हो।
यहाँ त अब सीमा भोलि त चियापत्तीहरू ल्याइदिनुपर्छ अलिकति। ल बन्द गर केटा हो। ल भइहाल्छ ल। ल लु भिडियोलाई हेर्दै गर्नु है यहाँनिर। अब हामी भोलिदेखि कसरी गर्छौँ, आज अब टायरबाट सुरु भएको छ, भोलिदेखि अब कहाँबाट के सुरु गर्छौँ है हामी है। गल्यो गल्छ नि है।
हुन्छ तर
यो पो सिक्छु भनेर यो पो हेर्दैछ त हौ, कि यहाँबाट सिक्ने बेटी?
हजुर, यो निकै सजिलो रहेछ, यो निकै सजिलो रहेछ।
त्यही त अब हाम्रो यो त
यो त अलिक कुदाउनु सजिलो लाग्यो।
हजुर।
स्टियरिङ छैन चाहिँ कहाँ फेरि त्यसो
स्ट्रिङ हुन्छ नि उयो ऊ माथि ऊ यहाँनिर ऊ स्ट्रिङ फेरि चेन भएको स्ट्रिङ यहाँनिर छ हौ स्ट्रिङ यी यहाँबाट घुमाउनु पर्छ, यहाँ ह्यान्डल लगाएर चाहिँ पहिलाको सिस्टम हो, घ्याडाक्क हो।
है।
यो डग बेड पनि रहेछ, यो डग बेड लगाएर रहेछ यसमा चाहिँ हो, डग बेड पनि रहेछ, डग बेड लगाएर सिक्नुपर्छ ल। अब यसमा साह्रो आएन भने चाहिँ यहाँबाट सुरु गर्नुहोस् तिमीहरूले पहिला।
ए, लाबर चाहियो भने यहाँ रहेछ नि ट्युब त।
हाँ।